प्रदेश सरकार गठन भएको 8 महिनामा 13वटा कानुन मात्र निर्माण हुनुले प्रदेश सरकारले गरेको काम कारबाहीको शैली प्रष्ट देखिएको छ। संघीयता अनुसार अगाडि बढ्नका लागि प्रदेश सरकारले नीति नियम बनाएर धमाधम लागू गर्नुपर्ने हो, तर प्रदेश सरकार साह्रै सुस्त देखिएको छ। प्रदेश नम्बर 7 को प्रदेश सभाबाट 8 महिनाको अवधिमा 13 कानुन मात्र पारित भएकोमा त्यसमा सेवा सुविधाकै कानुन बढिरहेका छन्। 8 महिनामा 16 विधेयक प्रदेश सभामा दर्ता भएकामा 13 विधेयक मात्र पारित भएका हुन्। अझै 3 विधेयक पारित हुन बाँकी छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता डाक्टर रणबहादुर रावल।
प्रदेश 7 को चाहिँ के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा के हो भने प्रदेश यो सरकारले वास्तवमा प्रदेश सभालाई बिजनेस दिने हो, काम दिने हो। अब उहाँहरूलाई काम गर्ने अप्ठ्यारो जहाँ परेको छ, जहाँ अप्ठ्यारो छ, जहाँ नीति नियमले गर्दा रोकिएका कामहरूलाई त्यसलाई छिटो छिटो बनाउनलाई कुन ऐनले बाधा परेको त्यो चाहिँ विधेयकको रूपमा ल्याएर प्रदेशलाई बढी से बढी तपाईँहरूले बढी एक्टिभ बनाउनमा सरकारको ठुलो भूमिका हुन्छ। अब यहाँ त सरकार तपाईँले देखिरहनु भएको छ, हामीहरूले त वास्तवमा खास गर्नुपर्ने बिजनेसै त्यति पाएका छैनौँ। अब 16वटा भन्नु 17वटा भन्नु त्यो ठुलो कुरो होइन, हामी त त्योभन्दा डबल र ट्रिपल काम गर्न सक्छौँ। तर के छ भने सरकारको जो आफ्नो जो केमा अल्झिया छ त्यो थाहा छैन मलाई। उहाँहरू त्यही सम्मेलनहरू उद्घाटन, सभा उद्घाटनमा र केही सीमित कुराहरूमा आफ्नै पेरिफेरीमा उहाँ सरकार भनेको त समग्र 7 नम्बर प्रदेशको सबैको सरकार हो। यो हामी प्रतिपक्ष पनि उहाँ सरकार हो, कोही राजनीतिमा नलागेका एकदम गरिब दुखीहरूको पनि यो सरकार हो, यो नेकपाको मात्रै सरकार होइन। त्यो मनसायबाट उहाँहरू अगाडि बढ्नु भएको छैन। त्यसको कारण के छ भने समग्र सरकार पनि अगाडि बढ्नेमा चाहिँ बडा धीमो रूपले गइरहेछ कछुवा तालमा।
जनताको कामभन्दा मुख्यमन्त्री, मन्त्री, प्रदेशसभा सदस्यले प्रदेश सरकार सञ्चालनका लागि चासो नदेखाउनुको कारण खोज्नुपर्ने बेला भएको छ। कार्यालयमा कर्मचारी भर्ना, सेवा सुविधा, कार्यालय व्यवस्थापन, कर्मचारीको व्यवस्थापन लगायतमा समेत प्रदेश सरकार चुकेका बेला सरकार चलाउनका लागि नभई नहुने कानुन निर्माणमा कसैको ध्यान पुगिरहेको छैन। प्रदेशसभा सदस्य पूर्णा जोशी र शान्ति नेपाली।
प्रदेश सरकारले कानुन निर्माण गर्ने कुराहरूमा एक्सर्साइज गरिरहेछ र केही कुराहरू प्रदेश र स्थानीय तहका साझा अधिकारका सूचीमा अझै पनि धेरै कुराहरूमा चाहिँ बाँडफाँड गर्नुपर्ने कुराहरू र बोल्न नसकिएका कुराहरू केही चाहिँ जो लुकेका छन् कानुनभित्र, केही कुराहरू चाहिँ परिभाषा नगरिएका कुराहरू छन्, यो भित्र चाहिँ कानुन मिलेर बनाउनु पर्ने कुराहरूमा चाहिँ अझै पनि यो अभ्यास हुन सकेका छैन।
मलाई के लाग्छ भने जति तपाईँको रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यति बढेको देखिँदैन। अलि तपाईँको धेरै कम पनि होइन, धेरै बढी पनि, जति गर्नुपर्ने हो त्यति पनि भएको छैन। यो आन्तरिक तपाईँको व्यवस्थापन नयाँ सरकार, नयाँ प्रदेश सरकार भएको कारणले, एउटा कर्मचारी पर्याप्त नभएका कारणले, अर्को तपाईँको अब प्रदेश सरकार आफै एक ढङ्गबाट पहिलोचोटि स्थापित भएको सरकार भएका कारणले जति हुनुपर्ने हो त्यति भएको छैन। अबको एक वर्षपछि एकदम छिटो गतिमा, तीव्र गतिमा अगाडि बढ्छ काम।
प्रदेशसभा नीति निर्माण गर्न बिजनेस पाउँदैन, तर प्रदेश सरकारलाई आवश्यक नीति निर्माण भएकै छैन। प्रदेश सरकारले नीति निर्माण गर्दा समेत आफ्नो स्वार्थमा केन्द्रित भएर गर्ने गरेको समेत आरोप लागेको छ। प्रदेश सरकारलाई अल्झाउने तत्त्व हाबी हुँदै गएकाले प्रदेश सरकार असफल हुन्छ कि भन्ने चिन्ता बढेको स्वयं प्रदेशसभा सदस्यहरू बताउँछन्। प्रदेश सरकार कछुवाको गतिमा रहेको बताउनुहुन्छ प्रदेशसभा सदस्य भरत बहादुर खड्का।
धेरै कानुन, दर्जनौं कानुन त हामीले बनायौँ, अहिले पनि धेरै पाइपलाइनमा छन् यी विधेयकहरू, केही त नबनाएको छैन। तर जुन कुरालाई प्राथमिकता दिएर सरकारले जुन गतिमा ल्याउनु पर्ने हो त्यो गतिमा सरकार आएकै छैन। सुस्ततामा छ सरकार। 7 नम्बर प्रदेशको सरकार सुस्त छ। मैले भन्ने के गरेको छु भन्दा कुन कुन विधेयक आवश्यक छन् सरकारले पहिला त्यसलाई आइडेन्टिफाई गरौँ, कुन कुन विधेयक आवश्यक हुन्। धेरै छन् विधेयक ल्याउनु पर्ने दर्जनौँ, तर कुन विधेयक आवश्यक छन् त्यसलाई आइडेन्टिफाई गरौँ र त्यसलाई चाहिने सम्बन्धित सरकारवाला निकायमा छलफल गरेर सदनबाट त्यसलाई कानुन बनाऊ जो सबैका लागि सहज हुन्छ।
कानुन नै नबनेकाले जनताका काम पनि गर्न नसकेको बताउँदै आएका प्रदेशका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गर्ने कामबारे नीति नै बनाउन सकिरहेका छैनन्। अहिलेसम्म स्वास्थ्य, कृषि, शिक्षा, वन वातावरणबारे कुनै पनि सरकारी विधेयक सदनमा पेश नै भएका छैनन्। प्रदेश सरकारले संविधानले तोकेका 20 अधिकार प्रयोग गर्न कम्तीमा 20वटा कानुन बनाउनु पर्ने हुन्छ। अझै प्रदेश र सङ्घका 25वटा साझा अधिकार र सङ्घ, प्रदेश र स्थानीय सरकारका साझा 15 अधिकार प्रयोगका लागि पनि कानुन बनाउनु पर्ने हुन्छ।